ल है साथीहरू, फेरि हिउँ परेछ। खतम गर्यो, खतम गर्यो, खतम गर्यो। यस्तो फेरि मजाले सबै हिउँ रहिसकेको थियो, हराइसकेको थियो। मैले यो बारीहरू सबै खनिसकेको थिएँ, फेरि हिउँले पुर्यो है साथीहरू। म अगाडिपट्टि पनि देखाउँछु, हेर्नुहोस् साथीहरू, कस्तो साह्रो हिउँले खतम गर्यो, फेरि खतम। ल यस्तो बनाएछ अगाडिपट्टि पनि गाडीहरू पुरेर खतम बनाएछ। खतम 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 गर्यो यो हिउँले। फेरि यस्तो भएर पर्यो। यी सबैमाथि मेरो यो मोटरको माथि सोलरहरू, यो एसी हिटरको मेसिनहरू बल्ल बल्ल सबै अस्ति निकालेको थिएँ, सबै सोरेर पुरै जाम भएको थियो, सानो सानो ढिक्का भएको थिएन हिउँ, सबै सोरेर निकालेको, फेरि उस्तै बनाएछ। अब आज चाहिँ म अहिले सोरिहाल्छु सबै। सब यस्तो बनाएछ, सबै गाडीहरू त पुरी गएछ नि फेरि। साह्रै खतम बनायो, साह्रै खतम। यो हिउँ चाहिँ नपरेको भए हुन्थ्यो। अब चाहिँ फेब्रुअरी 2026को फेब्रुअरी पनि जानु आँटिसक्यो, तर हिउँले हिउँ पर्नु छोडेकै छैन। यो के साह्रो चाहिँ खतम भयो। अब सबै गाडीहरू स्टार्ट गर्ने बेला भयो। अब यो मेरो श्रीमतीको गाडी अब ड्युटी जानुपर्ने, स्टार्ट गरिदिनु पर्यो। ए छोरीको गाडी यस्तो बनाएर पुरेछ, छोरीको गाडी पनि स्टार्ट गरिदिनु पर्यो। निकै भयो स्टार्ट नगरेको। यो मेरो पुरानो ठुलो गाडी त गर्नु पर्दैन अहिले स्टार्ट। ए यो छोराको गाडी पनि पुरिराखेको छ, यो पनि स्टार्ट गरिदिनु पर्यो। सब नेपाल गइगएको छ घुम्नु, त्यसले गर्दा गाडी भोलि पर्सि स्टार्ट नहुन सक्छ। अब नेपाल हिँड्दैछ है। हाम्रो घरको सबै केटाकेटीहरू चाहिँ अब दुईजना मात्रै हामीहरू छौँ, नेपाल हिँडेको हो। धन्न यो रोड चाहिँ नुनहरू छर्दिएको हुन्छ, त्यसले गर्दा गाडी कुदाउनु चाहिँ रोड चाहिँ ठिकै रहेछ, तर गाडीहरू चाहिँ छैन है, पुरेर यस्तो बनाएछ। यस्तो रोड चाहिँ धन्न रोडमा चाहिँ केही छैन, सबै नुन छर्दिएकोले गर्दा। ल यो श्रीमतीको गाडी चाहिँ सोरसार गरेर स्टार्ट पनि गरिदिएँ। अब ड्युटीको लागि लागेको, आज 2 घन्टा पछाडि ड्युटी जानुपर्ने यो हिउँले गर्दा भएर अहिले चाहिँ उज्यालो भयो। अब छोरीको गाडी पनि स्टार्ट गरिदिनु पर्यो। आम्मामा, यस्तो भएछ पुरेर सबै पुरै झ्याप्पै अँधेरो छ त हौ भित्र त। के हो यस्तो हिउँले पुरेर त सबै अँधेरो न अँधेरो देखिन्छ त हौ। आहा, झन्डै स्टार्ट हुनु मानेन, यसलाई पनि स्टार्ट गरिदिनु पर्यो। हिउँ परेर खतम गर्यो, खतम खतम खतम। यो छोराको गाडी पनि हेर्नुहोस् है, पुरै पुरेर हिउँले खतम गर्यो। आच्छा, यो पनि स्टार्ट गर्ने पऱ्यो ल्या। हेर त हिउँ सबै भित्र पस्यो हौ। ए तेरिका, सबै हिउँले खतम गर्यो। यो पनि झ्याप्पै अँधेरो देखिन्छ यो हिउँ परेकोले।
ल स्टार्ट चाहिँ गरिदिनु पर्यो, स्टार्ट हुँदैन होला पछि। सब गाडीहरू स्टार्ट गरिदिएको छु, श्रीमतीको, छोरीको, छोराको सब गाडी स्टार्ट गरिदिएको छु। अब हिउँले यस्तो बनायो, खतम गरे है साथीहरू, खतम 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 खतम। फेरि हिउँ परेर। ल अब म हिउँ सोर्नु सुरु गरेँ, हावा पनि चल्दैछ अलिअलि। मेरो श्रीमती ड्युटी हिँड्नुलाई आइपुगेँ है। ल ल ए चाबी। अब चाहिँ मैले सबै आफू हिँड्ने बाटो चाहिँ सोरिसकेँ है, आफू हिँड्ने बाटो चाहिँ सबै सोरिसकेँ। ओ झन्डै झन्डै गाडी पछाडि सर्नु मानेन, यो हिउँले गर्दाखेरि निकै अप्ठ्यारो बनायो हिँड्नु। पुरा हिउँले गर्दा निकै जाम भयो। ल अब चाहिँ मेरो श्रीमती ड्युटी हिँडिसक्यो। अब चाहिँ म यो सबै सोरसार गरेर सकेँ। छोरीको गाडी स्टार्ट गरिदिएको छु, यो छोराको गाडी पनि स्टार्ट गरिदिएको छु। यो छोराको गाडीहरू त कहीँ लाने होइन, यो छोराछोरीको गाडी नेपाल घुम्नु गएकोले गर्दा यो स्टार्ट बन्द हुन्छ होला भनेर यो लामो समयसम्म स्टार्ट गरेन भने पछि गएर स्टार्टै हुँदैन, त्यसले गर्दा मैले स्टार्ट गरिदिएको मात्रै हो। अझै अलिअलि हिउँ चाहिँ परिरहेकै रहेछ है, यहाँ हेर्नुहोस् है त, यो अलिकति यस्तो कालो ठाउँमा चाहिँ यो सेतो हिउँ झरेको देख्नु हुँदैछ होला। अझै पनि हिउँ परिरहेकै छ, पर्नै पो रहेछ कि के हो। मैले सबै सोरसार चाहिँ गरेँ तर फेरि पनि हिउँ पर्ने रहेछ, अझै पनि फेरि सुरु गर्दैछ। अब यो गाडीको वाइपर कहाँ छ कहाँ छ, वाइपर पनि निकालिदिनु पर्यो। यस्तो छ है गाडीको, यहाँ वाइपर निकालेन भने चाहिँ साथीहरू, यो वाइपर मेरो चाहिँ अस्ति गाडीको वाइपर फट्टै उकाइदियो रबर, अनि अर्को नयाँ लाउनु पर्ने अवस्था भयो। यो वाइपर चाहिँ निकाल्नु पर्ने रहेछ। अब यो कहाँ छ वाइपर, वाइपर खोजेर ठाडो पारिराखिदिनु पर्यो। यो छोराको गाडीको पनि यो पछि वाइपर पुरै जाम हुँदो रहेछ, अनि वाइपरको रबर खुस्किँदो रहेछ है। मेरो चाहिँ अस्तिको हिउँमा यो वाइपरको रबर यस्तो भएछ, सबै रबर जाम भएर। यो वाइपरको रबर चाहिँ यसरी हिउँ पर्दा चाहिँ निकाल्नु पर्ने रहेछ है साथीहरू। यो चाहिँ मैले हिजो अस्ति परेर थाहा पाएँ। यो वाइपरको यो रबर हुन्छ यहाँनिर, पट्टै रबर खुस्किँदो रहेछ। यो मेरो मोटर होमको चाहिँ वाइपर खुस्केर नयाँ लगाउनु पर्यो, नयाँ फेर्नु पर्यो। त्यसले गर्दा सबै यो वाइपर ठाडो पारिदिनु पर्यो। वाइपर चाहिँ यसरी ठडाइराख्नुपर्छ साथीहरू। अनि वाइपर ए कहाँ छ हौ, हेर त, ए सबै यस्तो हुँदो रहेछ। ए ठाडो पर्दैन त हौ, ल ठाडो पारिदिनु पर्यो। यो रबर खुस्किँदो रहेछ वाइपरको, पछि गएर वाइपर निकाल्दा।
यसपालि चाहिँ मेरो यो मोटर होमको पनि वाइपर निकाल्नु पर्यो। यो वाइपर ठाडो नबनाई अस्तिको हिउँमा पनि फेर्नु परेको छ। फेरि यसपालि पनि फेर्नु पर्यो भने त $20-25 त्यसै खतम हुन्छ, घाटा लाग्छ। ए, यो चाहिँ फेरेको छुइनँ। यो चाहिँ पहिला जुन डिलरदेखि ल्याउँदाकै वाइपर छ, अहिलेसम्म फेरेको छुइनँ, फेर्नु परेन। यो चाहिँ उकिएन। यसको चाहिँ कति राम्रो हौ। यसको चाहिँ पुरा यो फेरेको वाइपर हो। हेर्नुहोस् न, छुट्टै छ नि। यो खाले लगाइदियो। हिजो अस्ति फेर्दा $25 लिएर पनि यो खाले लगाइदियो वाइपर। यो रबड खुस्केकोले आज चाहिँ म वाइपर ठाडो नबनाइदिई भएन। अस्ति $25 चुना लागेको छ। यो छोरीको गाडीको पनि वाइपर ठाडो बनाइदिनु पर्यो। यो स्टार्ट गरेर राखिदिएको, त्यसले गर्दा यी सबै तातोले पग्लेछ, पक पक उकियो। यो हिटर लागिराखेको छ, मैले स्टार्ट गरिदिएको छु कि, त्यसले गर्दा त स्टार्ट गरेकोले गर्दाखेरि यसरी हिउँ तातोले बिलिएर झर्दैछ है पुरा मजाले। कहाँ छ हौ वाइपर फेरि यसको पनि? ए, यहाँभित्र कहाँ गाडिएछ, गाडिएछ हौ। वाइपर ठाडो बनाइदिनु पर्यो पछि गएर। हेर, यस्तो वाइपरको यो रबड खुस्किँदो रहेछ। अनि के हो, यो त ठाडो पर्दैन त हौ। ए, अब मेरो यो ठुलो गाडीको पनि वाइपर ठाडो पारिराख्छु। यो वाइपर ठाडो पारिराख्नु पर्यो। यो मेरो ठुलो गाडीको पनि। चिसो। ल, अब चाहिँ सबै गाडीहरूको वाइपर ठाडो पारिदिएँ। यसरी ठाडो नपारी घाटा लाग्छ है साथीहरू। मेरो यो चाहिँ डिएक्सएनको सप्लिमेन्ट अरू स्टेट जाँदाखेरि लगाएर हिँड्ने थियो, तर अहिले चाहिँ यो मोटरहोम लिएर यसैमा हिँड्छु। ल, अब सब ठाडो पारिदिएँ। अब चाहिँ सबै स्टार्ट बन्द गरिदिन्छु। अब त लगभग आधी घन्टाभन्दा बढी स्टार्ट भयो, 40-45 मिनट स्टार्ट भयो। अब चाहिँ स्टार्ट बन्द गरिदिनु पर्यो। अब चाहिँ यो गाडी पनि स्टार्ट बन्द गरिदिन्छु। अब त 40-45 मिनट नै स्टार्ट भयो। अब त जे होस् ब्याट्री इन्जिन अलिकति ततिरहन्छ।
ल,